नमस्कार। कर्णाली प्रदेशमा कोभिड-19 संक्रमण रोकथाम प्रतिकार्यका लागि भइगरेका अद्यावधिक गतिविधिहरूको विवरण लिएर आजको मिडिया ब्रिफिङमा म करूणा भट्टराई, जनस्वास्थ्य अधिकृत, सामाजिक विकास मन्त्रालयको तर्फबाट उपस्थित भएको छु। यसको सुरुवातमा चाहिँ म तपाईँहरूलाई क्वारेन्टाइन, हेल्थ डेस्क र फिभर क्लिनिकको जानकारीबाट गराउन चाहन्छु। कर्णाली प्रदेशमा विभिन्न स्थानमा गरेर 614वटा क्वारेन्टाइनको स्थापना भएको छ, जसमा 23,465वटा बेड रहेको छ र हामीसँग कर्णाली प्रदेशमा 1017वटा आइसोलेसन बेड रहेको छ भने हालसम्म जम्मा 761 जना आइसोलेसनमा हुनुहुन्छ। त्यस्तै गरी हामीसँग 40वटा आइसियु बेड र 17वटा भेन्टिलेटर रहेको छ। कर्णाली प्रदेशमा विभिन्न स्थानमा गरेर 117वटा हेल्थ डेस्क रहेको छ र जसबाट सेवा लिनेहरू हालसम्म 1,88,489 जना हुनुहुन्छ। त्यसै गरी अब म कोभिड-19को परीक्षणको बारेमा अत्यावधिक विवरणको बारेमा जानकारी गराउन चाहन्छु, जसमा चाहिँ गत 24 घन्टामा 1269जनाको आरडिटी ऱ्यापिड डायग्नोस्टिक किट विधिबाट परीक्षण भएको छ, जसमा चाहिँ 76 जनाको नतिजा पोजिटिभ आएको छ भने बाँकी 1193 जनाको नतिजा नेगेटिभ आएको छ। र हालसम्म कर्णाली प्रदेशमा आरडिटी किटबाट 27,795को परीक्षण भएको छ र जसमा 795 जनाको नतिजा पोजिटिभ आएको छ र 27,000 जनाको चाहिँ आरडिटी टेस्ट गर्दा नतिजा नेगेटिभ आएको छ। त्यस्तै गरी अब म हजुरहरूलाई real time polymerase chain reaction RT-PCR विधिबाट भएको परीक्षणको बारेमा जानकारी गराउन चाहन्छु। गत 24 घन्टामा प्रदेश प्रयोगशाला र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान काँसमा गरेर जम्मा 926 जनाको परीक्षण भएको छ, जसमध्ये 83 जनाको नतिजा पोजिटिभ आएको छ भने 843 जनाको नतिजा नेगेटिभ आएको छ। र कोभिड-19का नयाँ पुष्टि भएका 83 जना बिरामीहरूमध्ये 38 जना दैलेखको हुनुहुन्छ र 45 जना सुर्खेतको हुनुहुन्छ र उहाँहरूको विस्तृत विवरण हामीले 2:30 बजे मन्त्रालयको प्रेस विज्ञप्ति मार्फत दिएका छौँ र यसको विस्तृत जानकारी हजुरहरूले सामाजिक विकास मन्त्रालयको फेसबुक पेजबाट पनि प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै गरी हालसम्म प्राप्त विवरण अनुसार उहाँहरू स्वास्थ्यकर्मीको सम्पर्कमा हुनुहुन्छ। त्यस्तै गरी अब हालसम्म चाहिँ कुल भन्नुपर्दा कर्णाली प्रदेशमा 13,826 जनाको आरटिपिसिआर विधिबाट परीक्षण भएको छ र जसमध्ये जम्मा सङ्क्रमित 846 जना हुनुहुन्छ भने नेगेटिभ नतिजा चाहिँ 12,606 जनाको आएको छ। हालसम्म प्राप्त विवरण अनुसार चाहिँ आज दैलेखमा 22 जनासहित हालसम्म कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमणबाट निको भई डिस्चार्ज हुनेको सङ्ख्या 82 जना पुगेको छ र सङ्क्रमण पुष्टि भएका मध्ये मृत्यु हुनेको सङ्ख्या 3 रहेको छ। अब म यहाँहरूलाई कर्णाली प्रदेशमा कोभिड-19 सङ्क्रमण रोकथाम तथा प्रतिकार्यका लागि भएका मुख्य मुख्य क्रियाकलापहरूको बारेमा जानकारी गराउन चाहन्छु, जसमा चाहिँ आरडिटी विधिबाट परीक्षण निरन्तर भएको छ र स्वास्थ्य सेवा निर्देशनालयको प्राप्त तालिका अनुसार आरटिपिसिआर विधिबाट नमुना सङ्कलन गर्ने कार्य पनि निरन्तर भइरहेको छ। त्यस्तै गरी सङ्क्रमित बिरामीलाई आइसोलेसन गर्ने कार्य जारी रहेको छ। साथै कोभिड-19को रोकथाम नियन्त्रणका लागि विभिन्न सूचनामूलक सन्देशमूलक कार्यक्रमहरू सञ्चालन भइरहेको छ। त्यस्तै गरी क्वारेन्टाइनमा रहेका मानिसहरूलाई जीवनशैली परिवर्तनका लागि योग शिक्षा तथा योग कार्य जारी रहेको छ। त्यस्तै गरी स्वास्थ्य संस्थाबाट आधारभूत स्वास्थ्य सेवा दिने कार्यहरू जारी रहेको छ। त्यस्तै गरी बिरामी तथा क्वारेन्टाइनमा रहेका व्यक्तिहरूलाई मनोसामाजिक परामर्श दिने कार्य जारी रहेको छ। त्यस्तै गरी कोभिड-19सँग सङ्क्रमित बिरामीहरूको केस इन्भेस्टिगेसन र उहाँहरूसँग आउनुभएको कन्ट्याक्टको ट्रेस गर्ने काम, खोजीनीति गर्ने कार्य पनि निरन्तर जारी रहेको छ। र अन्त्यमा म यस कोभिड-19 सङ्क्रमणबाट बच्नको लागि विभिन्न सुरक्षाका तथा सावधानीका उपायहरू अपनाउनु हुन सबै आदरणीय कर्णालीवासीहरूलाई यस सामाजिक विकास मन्त्रालयको तर्फबाट हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु।